समस्या के छ?
समस्या त मेरो त केही छैन, मामुको चाहिँ धेरै ठुलो समस्या छ।
के छ समस्या भन त?
मम्मीलाई धेरै गाह्रो छ, हेर्नुहोस् न, होइन?
हजुर।
मामुले त्यो के अरे सामानहरूको ऋण तिर्न बाँकी छ। साउ पनि यहीँ यहीँ आउनुहुन्छ नि त।
हजुर।
सधैँ राति अनि आउनुहुन्छ। अनि त्यहाँबाट के अरे पैसा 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 त्यस्तो पैसा दिनु पर्दैन त्यस्तो भन्ने छैनन्, होइन? अनि के झार्दिउँ भन्छन् सधैँ। अनि मामुको ऋण धेरै भएर, होइन, मामुको ऋण धेरै भएर मामु त के अरे सिधै त्यस्तो भन्नुहुन्छ क्या, कति सामान गाडामा कति सामान छैन नि त।
हजुर।
अनि सामान नभएर मामु यस्तो भन्नुहुन्छ, होइन केही पर्दैन सबै छ भनिदिनुहुन्छ क्या।
ए।
मम्मीसँग पैसा।
सबैलाई नमस्ते, म अंशुल लोहनी तपाईँहरूको माझमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 सुन्दरीजलबाट जोडिएको छु। आज बलरामजी र म चाहिँ जन्मभूमिमा जननीहरूको अभियानको टिमको तर्फबाट केही कोसेली लिएर आएका छौँ। हामीलाई दिदीले धेरैपल्ट फोन गर्नुभएको थियो बलरामजी र मलाई, आइदिनुहोस् न भाइ, चार चारवटा बच्चा छन्, धेरै गाह्रो छ, खानको लागि केही पनि छैन भनेपछि जन्मभूमिमा जननीहरूको अभियानको टिमको तर्फबाट एउटा केही कोसेली लिएर आएका छौँ। कसरी खाना खाइरहनु भएको छ आजको दिनसम्म?
आजको दिनसम्म त मामुले भोको राखिसकेको छैन। के अरे जति चामल छ त्यतिको बनाउनुहुन्छ। अनि त्यहाँबाट यति के अरे उयो चामल रहेनछ भने हामी ढेँडो भए पनि खान्छौँ, अनि ढेँडो खान्छौँ, कहिले चाउलो खान्छौँ त्यसरी, अनि कहिले खाना नै खान्छौँ त्यसरी।
हो, ल ठिक छ, हामी आएको छौँ आज चामल किनिदिन्छौँ, हामी मजाले खाने है। हस्, हुन्छ, हस् है। हामी रोगले भन्दा पनि भोकले कसैले मर्न दिने छैनौँ। जहाँ चाहिँ एउटा भनौँ न देशका लागि नै एउटा अभियान छ, जन्मभूमिमा जननीहरूको अभियान, जहाँ चाहिँ विदेशी भूमिबाट आफूले पसिना बगाएर कमाएको पैसाले तपाईँहरूको चुलोमा एउटा आगो बाल्ने काम गर्नुभएको छ। ती विदेशमा रहेर हामीले सहयोग गर्ने, तपाईँलाई सहयोग गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म जति पनि मलाई देखेर, मेरो नानीहरूलाई देखेर सहयोग गर्नुभएको छ हजुर, सबैभन्दा धेरै धेरै धन्यवाद आशा बहिनीलाई अनि सरहरू सबैजनालाई, यहाँसम्म आइदिनु भयो हजुरहरू दुईजनालाई, हजुरहरूको नाम थाहा छैन मलाई। अनि जति पनि मेरो बच्चाहरूको दिएको थिएँ होइन, हजुरहरूले यति उहाँदेखि तातो घाम नभनिकन आफ्नो काम सबै त्यक्त गरेर चाहिँ मेरो जति पनि मेरो बालबच्चालाई हेरिदिनु भयो, हजुरहरूलाई धन्यवाद टक्राउन चाहन्छु। जति पनि मलाई हेरिरहनु भएको छ, मेरो बच्चाहरूलाई हेरिरहनु भएको छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै जे काम गरिरहनु भएको छ त्यो काममा धेरै सफलता मिलोस् भन्न चाहन्छु।
विशेष गरेर त वास्तवमा भन्ने हो भने जहाँ चाहिँ जन्मभूमिमा जननीहरूको अभियान हुनुहुन्छ र हामी छौँ, बलरामजी र म छौँ, उहाँहरूको अभियानले गर्दा नै आज एउटा राम्रो जिम्मेवारी पाएर एउटा राम्रो काम गर्ने मौका पाएको छौँ। हामीले आफूले एकदमै भाग्यमान ठानेका छौँ। यति खुसी लाग्छ कि एउटा जिम्मेवारी पाएका छौँ र त्यही जिम्मेवारीलाई लिएर हामी अझ झन् यस अभियानलाई नयाँ उचाइमा पुर्याउनको लागि दिनरात नभने हामी खटिरहनेछौँ भन्न चाहन्छौँ। उहाँको एउटा सानो नानी पनि हुनुहुन्छ, यति अघि पनि हामीले कुरा गरिसकेका छौँ, यति पीडामा भनौँ न यति बुझ्नुहुन्छ कि लगभग हाम्रो उहाँको एज सानो भए तापनि हामीले भन्दा पनि धेरै कुरा बुझिसक्नु भएको जस्तो लाग्छ कि, किनभने भनिन्छ नि कुनै पनि कुराहरू उमेरले भन्दा पनि परिस्थितिले बुझाउँदो रहेछ र त्यो कुरा चाहिँ आज उहाँले बुझाएको छ। नानी धेरै गाह्रो थियो है लकडाउनमा है, के भन्नु मन छ तिमीलाई, के भन्नु मन छ सहयोग गर्ने व्यक्तिहरूलाई?
धन्यवाद दिन्छु। अनि मामुले मलाई एउटा गीत गाऊ भन्छन्। अनि मामुकै खुसी मेरो खुसी पनि हो नि त, त्यही भएर मामुले गीत गाऊ भन्नुभयो अनि एउटा गीत हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिगार्छौँ, क ख ग घ पढ्छौँ हामी, ABCD पढ्छौँ, 1 2 3 4 1 2 3 4 जोड्छौँ जोड्छौँ तान्छौँ, राम्रा राम्रा बानी जोड्छौँ, नराम्रा घटाउँछौँ, हामी माथि माथि उड्छौँ, देशलाई उठाउँछौँ।
ल एउटा गीत गाइदिउ नि त ल। आहा, कति सुन्दर गीत छ है। दिदी त्यस्तो केही गाह्रो पनि हामीलाई खबर गर्नु होला है। जन्मभूमिमा जननीहरूको अभियान हरेक पल हरेक समय तपाईँहरूको साथमा छ, तपाईँहरू नआत्तिनु। फेरि पनि केही गाह्रो भयो भने हामीले सम्झिनु होला। हामी भनेको तपाईँको छोरा जस्तै हौँ है, किनकि हामी कसैको आँखामा पनि खान पाएर आँसु झार्न दिने छैनौँ है, किनकि हामीहरूको साथमा विदेशी भूमिमा रहेका ती मनकारी व्यक्तिहरू जहाँ चाहिँ हाम्रा दाईहरू हुनुहुन्छ, त्यही कारणले हामी अगाडि बढिरहेका छौँ र अझै पनि अगाडि बढ्छौँ। राम्रोसँग पढ है, हामी अझै पनि केही पऱ्यो भने हामी सहयोग गर्छौँ है।